हामी चाहिँ like we are a group of aspirants होइन, जसले चाहिँ अस्ति रिसेन्टली हामीले एसआई मेन्स दिएको थियो। So and to be clear, we are not affiliated to any political party होइन। We are just group of अब हाम्रो एउटा अब के भन्नु concerned aspirants and citizens होइन। सो हामी चाहिँ we are going to address the issues that we face. अस्ति हामीले एसआई इक्जाम्समा जे जे दिँदा त्यहाँदेखि the dissatisfaction with the result and why, किन हामीलाई चाहिँ त्यस्तो लाग्यो भन्ने खालको कुरा चाहिँ we are going to like address आज होइन। So each and every one of us are going to अब आफ्नो आफ्नो कन्सर्न्स भन्नु गइरहेछ होइन।
So we are really dissatisfied with the results, and it shows that it clearly shows that there has been some kind of a favoritism in that aspect. We have analyzed in the past few days. अन्त हामीले एनालाइज गर्दाखेरि चाहिँ we could see that there were some kind of a discrepancy to a larger extent, and this is very much visible at the public eye. Social media पनि धेरै कुरा एभिडेन्सेसहरू आउनु थाल्यो। हामीले आफै पनि एनालाइज गर्दाखेरि चाहिँ we could see that it is not socially acceptable because some people, they were really not a genuine candidate, and yet they have made it. So therefore, we are really confused in this matter. We really doubt the result.
इक्जामको प्याटर्न हेर्दाखेरि most of the answers were option or either from the option C. So त्यो एउटा फल प्याटर्न हामीले देखेको छ। अर्को चाहिँ रोस्टर सिस्टम पनि हामीले चेक गर्दाखेरि रोस्टर सिस्टममा धेरै मिस्टेक्सहरू छ, लाइक जुन चाहिँ क्याटेगोरी वाइज सेलेक्सन हुनुपर्ने क्यान्डिडेट त्यो पनि छैन। त्यसमा numbers of candidates are either less or more. And then अरू हेर्दाखेरि चाहिँ लिस्टमा जसको नाम छ त्यहाँ हार्डवर्किङ क्यान्डिडेट्सको नभएर, हार्डवर्किङ एसपिरेन्ट्सको नभएर नियर वान र डियर वानको नाम बेसी छ। उहाँहरूको नेमसँग अझै हाम्रो हार्डवर्किङ क्यान्डिडेट्सहरूको थियो भने हामीलाई पनि अलिकति चित्त बुझ्थ्यो, हाम्रोभन्दा बेसी मार्क्स आउने क्यान्डिडेट्सहरूको पनि नाम थियो भने चित्त बुझ्थ्यो। तर त्यस्तो नभएर चाहिँ एकदमै अब अनफेयर वेमा रिजल्ट आएको छ। सो त्यसको लागि चाहिँ हामी एकदमै सेटिस्फाइड छैनौँ। जसले अस्ति 300 350 मार्क्स आएको भनेर भन्दैछ, अहिले अचानक उसको मार्क्स गेन भएर 400 450 आउँछ भनेर क्लेम गर्दैछ। अनि विदिन 3 मन्थको टाइममै एसपिएससीले एक्जाम कन्डक्ट गराएको छ, जसमा चाहिँ pre PET mains clear complete गर्नुपर्ने। सो अन्त एउटा यस्तो भास्ट सिलेबसलाई 90% मार्क्स ल्याएर टप गर्नु is very tough, it's impossible I can say. So यो चाहिँ अब हामीले एकदमै घोर प्रकारले यसलाई विचार गर्ने कुरा हो।
And also I'd like to appeal other aspirants to come forward and speak होइन, किनभने अब we know कि हामीलाई याद छ कि कतिजना डरले गर्दा बोलेको छैन कि लाइक ओके they scared आएर बोल्नु भनेर। तर हामीले कुनै एउटा फेभर त मागेको होइन नि त, नहुने कुरा मागेको होइन। जुन चाहिँ हुनैपर्ने उनीहरूको बेसिक फङ्सन, अब हामीले ओके सेलेक्टेड भयो अरे, सेलेक्ट भयो अरे क्यान्डिडेट के आधारमा भयो, के मार्क्स लिएर भयो होइन, कट अफ मार्क्स कति थियो क्याटेगोरी वाइज, अनि आन्सर के के थियो, टपर्सहरूले कति मार्क्स लिएर टप गर्यो होइन। So we are just asking for एउटा बेसिक ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी। अनि यति सब कुछ हुँदा पनि स्टिल एसपिएससीले कुनै रेस्पोन्सै दिएको छैन। सो यति हुँदा त they should give a clarification कि ओके होइन यस्तो हो कि सम के फ्युचरमा हामी यति यति दिनमा रिलिज गर्छु के गर्छु भन्ने त के हुन्छ नि त। अन्त अब यो if no one of you's like ready to speak aspirants भने चाहिँ अब it's not going to end here. अब यो त एउटा उयो मात्रै भन्थ्यो, स्टार्टिङ पोइन्ट जस्तो मात्रै हो। फ्युचर आउने एक्जामिनेसन्स अझै छ, युएसको छ, एओको छ, कतिजनाले मिन्स अस्ति भर्खर दिनुभएको होला, अपकमिङ बिओको एक्जामिनेसन्स छ। अब हाम्रो त्यो एक्जामिनेसन सक्यो अरे and for coming future generation also. So at least हामीले अहिले ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी डिमान्ड गऱ्यो भने फ्युचर अपकमिङ एक्जामिनेसन्समा त्यो एसपिएससीले गर्ला।
अन्त किन एसपिएससीले चाहिँ यो पालि चाहिँ even the age limit increase गरेको छ? अरू टाइममा जहिले पनि 21देखि 32 इयर्स म्याक्सिमम लिमिट राखेको छ भने यो पालि चाहिँ नोइङली एसपिएससीले 34 इयर्स बनाएको छ। अब नर्मली अरू सबैको क्याटेगोरी त्यति हुँदाखेरि चाहिँ why SPSC is doing this to us? So यसको पनि हामीलाई जेन्युन रिजन एसपिएससीले प्रोभाइड गर्नुपर्छ। Nepotism, favoritism is at its peak.
सो हामी सबैजना आज बोलेन भने भोलि पनि यही हुन्छ, पर्सि पनि यही हुन्छ, त्यति बेला पनि कसैले बोल्दैन। सो हामी एसपिरेन्ट्सहरू चाहिँ आफ्नो राइट्सको लागि चाहिँ we have to come out of our comfort zone and have to speak, because अहिले आज बोलेन भोलि बोलेन भनेर यो सिस्टम यस्तै यस्तै भएर जान्छ। आउने जेनेरेसनको लागि ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ एकदमै बाँचेकै हुँदैन, मरेर जान्छ। अनि यो डेमोक्रेटिक कन्ट्रीमा इन्डिया डेमोक्रेसी भनेर चिन्छ, वर्ल्डको एउटा लार्जेस्ट डेमोक्रेसी, अनि यहीँ यस्तो हुन्छ भने त हामीले के एक्सपेक्ट गर्नु सक्छौँ? सो हामीले हाम्रो लागि बोल्नु पनि पर्छ, आउने जेनेरेसनको लागि पनि स्पेस राख्नुपर्छ हामीले फ्री, फेयर एन्ड ट्रान्सपेरेन्सीको। So
Therefore, I request SPSC through our press medium that SPSC has to be transparent. उनीहरूले जे गर्नुभएको छ, जे अब आफ्नो एक्सन जुन चाहिँ छ, रिजल्ट्स पब्लिस गर्नुभयो, रिजल्ट्स पब्लिस गर्नुभयो भने तपाईँ at least you have to give a justification तपाईँले कसरी रिजल्ट बनाउनु भयो and make it public. What is wrong in making it public? तपाईँले राम्रै गर्नुभएको हो भने, तपाईँले फेयरली तपाईँले प्रोसिजर नै गर्नुभएको हो भने what is wrong in showing it? It is a democratic society after all. एउटा प्रजातान्त्रिक एउटा सोसाइटीमा तपाईँले यो चाहिँ हामी सबैजनालाई देखाउनै पर्छ। It cannot be a closed body. It has to be an open body where transparency thrives. So this is what I request SPSC, and it's very, very much a common sense.
Okay, so like I was saying, there were like 350 people, जतिजना 350 plus or 350 around people थियो जति exam दिने। Like somehow we know each other, हाम्रो कम्पिटिटर्सहरू को को छ we know नि त वरिपरि सबैजनालाई। सो हामीले पनि त मार्क्सहरू ट्याली गरेको वरिपरि। सो लाइक we know कि कतिजनाले कति कति स्कोर गरेको थियो त्यति बेला। So now like the result is totally vague. हामीले त्यसमा कोही मान्छे नै पाएको छैन कि अब जसको चाहिँ मार्क्स होस् त्यतिको।
So there was one incident जहाँ चाहिँ before the exam was held, one person was caught with a cheat. गेटमा नै उसलाई उसको चिट पक्रेको थियो। So according to the SPSC rules, he is supposed to be debarred. But what happened was he was actually allowed to enter and appear for the exam. So ultimately, the cheat was seized, but again, the rules was not adhered to. So the candidate was not debarred. Instead, he was allowed to sit. And I doubt that the candidate who was allowed to sit is the one who got selected eventually.
And all our aspirants have a demand that SPSC should conduct re-mains examination, as it is totally unfair, the result is totally unjust. So it's our request that SPSC has to conduct re-examination so that further transparency र accountability maintain होस्।